Hello everyone, welcome and welcome back to my आडी बाडी भ्लग। अहिले चाहिँ टक्कसँगले हामी यहाँ अब मोज मस्ती जति गर्नु त गरिहाल्यो, जति सफारी कुदाउनु त कुदाइहाल्यो। अहिले चाहिँ अब आफ्नै आफ्नै खुदको काम गर्नुको लागि आइसकेको छु। कहाँ भन्दाखेरि त्यो अस्तिको भिडियोमा देख्नुभएको थियो नि सिसा झारेको हो त्यहीँ। अनि काम गर्नु त आइयो होइन। अब यस्तो हेर्दाखेरि यो WADR वेदरले चाहिँ खासै साथ देला जस्तो छैन है। आज असारको 15 दही चिउरा खाने दिन नि, पुरै कालै कालो कालै कालो भइसक्यो। आसमान बादल एक भएर चाहिँ पानी पर्न आँटेको छ होइन त। अब काम गरौँ भनेको यति यसो अलिअलि एक दुई पैसा केही कमाऊँ भनेर काम गर्न आएको, पानी परेर आँट्यो। लास्ट समस्या नि हामीलाई चाहिँ यहाँ दामी खाजा पनि ल्याइदिएको छ, मकै मकै खाँदै काम गर्नुपर्ने जस्तो। ल अहिले भेट्नुपर्छ टक्क। यहाँ अब मिसिन सिसिन जोड्नु पर्ने छ, रेडी भइसकेर चाहिँ काम गर्नुपर्ने हुन्छ। साथीहरू यहाँ अब यसो गरिबको बच्चालाई यहाँ के पानी छिटाउनु थाल्यो क्या। अनि टक्कसँगले चाहिँ हामी चाहिँ यो फ्रेमिङ गर्दैछौँ क्या, यो फ्रेमिङ गर्दैछौँ। उयो यस्तै हाल्न आँटेको नि त, हो त्यस्तो हाल्न आँटेको कि। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ टक्कसँगले यो हाल्नुको लागि चाहिँ सुरुमा फ्रेमिङ गर्नुपर्छ। यस्तो डिग्री सिग्री हानेर चटाक चुटुक पारेर चाहिँ दामी नाइस काम गर्नुपर्ने हुन्छ नि त। आम्मा, आज असार 15 भन्दैमा चाहिँ पानी परिहाल्नु पर्ने अरे। एक दुई हप्ता जस्तो पानी नपर्दिनु नि, कति आनन्द, कति नाइस नाइस, कति मोज मोज, कति धेरै धेरै पैसा हुन्छ, वा हुन्छ। अनि यो घरमा चाहिँ कस्तो नाइस आँप फलेको आम्मा। अब असारको 15 अरे के गर्नु अब, आँप र दही चिउरा खान नपाएपछि होइन। अब आँप र दही चिउरा खाने बेलामा यसरी काम गर्दै हिँड्नुपर्छ त। तर के छैन, गरिबको बच्चा परेपछि अब काम त गर्नै पर्यो। अब त्यस्तो चाडबाड भनेको त बिस्तारै मनाउनै पर्छ, तर हाम्रो लागि चाडबाड भनेको चाहिँ दसैँ र तिहार मात्रै हो क्या। ए यसो त खल्ली बल्ली वास्ता मतलबै लाग्दैन। के कसो दाइ?
दसैँ तिहार पनि त फुलपातीदेखि उता मात्रै हो नि त फेरि।
त्यसपछि त फेरि गधा होइन, गरिबको बच्चा फेरि त्यसपछि दसैँ दुई दिन।
2 दिन दसैँ टिका कति दिन हुन्छ? टिका 5 दिन होइन, 5 दिनसम्म अमिर हो। त्यसपछि फेरि त्यहाँदेखि त खातेको जिन्दगी गरिब।
खाँदै होइन हौ, गरिबको बच्चा हौ, गरिबको बच्चा क्या।
गरिब।
ल त्यस्तै त्यस्तै हो साथीहरू, अहिले एकछिनमा भेट्नुपर्छ है त। अहिले चाहिँ हामी भट्टाभट काम गर्दैछौँ। मैले यहाँ फेरि छिटो छिटो काम गर्नुपर्ने छ क्या, यो वेदर बिग्रिरहेको छ, फेरि पानी पर्यो भने पाप हुन्छ। अब त पानी पर्नु आँटेको थियो, पानी त लु पर्यो पर्यो। अब त हुँदा हुँदै लाइन पनि गयो, बोर्डमा लाइन पनि गयो। यो गरिबको बच्चालाई केले चाहिँ साथ नदिएको त हौ आम्मा। यो गरिबी के हामीले देखायो भने जस्तो होइन त है। लास्टै गिरी भयो, गरिबी के है हामीले देखायो। यस्तै लाउनु पर्छ यार पेनहरू पनि, डोरीले बाँधेर के केले बाँधेर। के साह्रो समस्या भयो, के साह्रो समस्या भयो। लु अब त यो पानी पनि छिट्याउन थाल्यो। थेत्तेरी लास्टै गिदी भएर यहाँ के नमिलेको क्या काम गर्नुको लागि चाहिँ। बल्ल बल्ल एक महिना पछाडि काम भएको होइन। अब चाहिँ मजाले उपर ध्यान दिएर काम गर्नु पर्यो भनेको। आम्मा कस्तो नराम्रो काम भयो क्या त। हामीले नै नराम्रो गरेको नि त दाइ खास त। के गर्यौँ भन्दाखेरि नि अस्ति उदी 2 दिन उयो पानी नपर्दा लाइन नजाँदाखेरि काम गरेनौँ त्यत्तिकै। ए हल्लियो ओर्यो यताउता गऱ्यो हो कि होइन भन्नु त।
काम गर्न नगर्ने त अब त्यो अनुसारले त अनि बजेट थिएन नि त त्यो, त्यही भएर चाहिँ काम नभएको। अब अहिले बजेट छ, पाइप सामान झरेको छ होइन, तर के गर्नु, लाइनले धोका दिन्छ।
ए त्यस्तो चाहिँ भएको। ए त्यस्तो चाहिँ भएको रहेछ नि त। अस्ति चाहिँ दुई दिन चाहिँ मजाले लाइन साइन पानी सानी केही आएको थिएन। ल है त आज चाहिँ ओभर एकदम मानवता, एकदम सफा दिलले एकदम राम्रो काम, एकदम दामी काम गरिदिउँ है त भनेर आएको। कहिले लाइन जान्छ, कहिले पानी पर्न खोज्छ, कहिले के हुन्छ के हुन्छ। यो खासै यो मेरो चाहिँ अब यस्तो भने चाहिँ अब मुडै स्विमिङ हुन्छ क्या, कामै गर्नु मन लाग्दैन, मुडै स्विमिङ हुन्छ। अनि यो चाहिँ हाम्रै अफिसबाट बनाएको। ए मेरो अनुहार पो देखेको त, कसरी अनुहार यसो देख्यो यस्तो गरेको त। यो चाहिँ हाम्रै अफिसले बनाएको, यो चाहिँ युपिभिसीको, यो चाहिँ प्लास्टिकै, कुन कम्पनी ALEETTA, के हुन्छ थाहा छ? टिटे।
यो चाहिँ टिटे कम्पनीको हाम्रो अफिस, खुदको अफिसले हालेको। यो झ्यालहरू पनि हाम्रै अफिसले हालेको। यो चाहिँ त्यही अस्ति दिएको थिएँ नि मैले मच्छर सर्छर नछिर्नुको लागि, तर के भन्दा मच्छरहरू चाहिँ छिरिहाल्छ। दामी झ्यालहरू पनि दामी दामी छ। यो लाइन आयो, लाइन आयो, लाइन आयो, लाइन आयो। अब चाहिँ टक्कसँगले यो दाग लगाएको ठाउँमा चाहिँ यो दुलो बनाउनु पर्छ क्या, यो पाइप खप्प घुसार्नुको लागि। अनि त्यसपछि हाम्रो पर्फेक्ट मिस्त्री साहब त्यहाँ जाँदै हुनुहुन्छ दुलो पार्नुको लागि। यस्तो धुलो हुन्छ नि आम्मा। ल दुलो भइसक्यो, दुलो भइसक्यो। आम्मा, के गर्नुपर्ने हो बा, यो चाहिँ यसरी छिराउनु पर्ने हो क्या, यसरी ठक्क खोइ छिर्दै अलि मजाले ढल्छ नि दुलो। त्यसरी छिराउनु पर्ने हो क्या त्यो चाहिँ। यस्तो नराम्रो टाँसेको के के गरेको खासै यिनीहरूले बा, बिचराहरू के भएर यस्तो भएछ यिनीहरूलाई। ए यिनीहरू जम्ले होला क्या, होइन दाइ?
खै होला,
यो जम्ले होइन यिनीहरू?
थाहा छैन है मलाई।
यिनीहरू चाहिँ जम्ले रहेछ क्या, त्यही भएर यसरी टाँसेको रहेछ बिचराहरूलाई। उकाइ उयो गरिदिनु पऱ्यो,
नगर नगर, छोड, पाप लाग्छ।
पाप लाग्छ होइन, नत्र उयो मैले एआईमा देखेको थिएँ नि त, त्यो यस्तो आलु र स्ट्रबेरी यसरी नै जोडिरहेको हुन्छ कि, अनि कैँचीले काटिदिन्छ क्या। ल साथीहरू, अहिले चाहिँ टक्कसँगले यता पनि छिडिसक्यो, उता पनि छिडिसक्यो। अझ टक्क यहाँ फ्रेमिङ घुमाउनु पर्ने हुन्छ है त। अहिले चाहिँ टक्कसँगले हामीले यो फ्रेमिङ गरिसक्यौँ। डन टडन टडन टडन। अब यहाँ खाली ग्यापमा चाहिँ ऊ यस्तो छ नि 1 इन्ची, उयो माथि देखेको, ए मुनि देखेको हो त्यस्तो बस्छ यहाँ चाहिँ टक्कसँगले दामी। आम्मा। जे होस्, अहिले चाहिँ यो वेदरले पनि साथ दिइरहेको छ। अस्ति त कालो भइरहेको थियो क्या, कालो भइरहेको थियो। अहिले चाहिँ टक्कसँगले एकदम दामी नाइस नाइस भइरहेको छ, दामी दामी भइरहेको छ। तर के थाहा, तर आज यहाँ हाम्रो खासै काम पनि छैन क्या। के गर्नुपर्ने छ भन्दाखेरि यसरी नै फ्रेमिङ गर्ने गर्ने, अनि अब लास्ट एउटा मात्रै छ क्या फ्रेमिङ गर्नुलाई। हो त्यो फ्रेमिङ गर्ने अनि बिचमा खप खप पोस्ट हाल्नुपर्ने छ। पोस्ट पनि फेरि धेरै हाल्नुपर्ने छैन क्या, यसमा मात्रै हो क्या। यो किनकि यो लामो छ नि त, त्यो मुनिको त यत्रो त थियो, त्यो लामो छ, यो चाहिँ बिचमा पोस्ट बस्छ। अनि यहाँ यता अगाडिपट्टि चाहिँ हिजै गरिसकेको थियौँ हामीले काम। यस्तो बवाल घर छ नि यो, सायद यो मेरो घर भइदिएको भए। यहाँनिर चाहिँ यो चाहिँ हामीले हिजै गरिसकेको थियौँ क्या, हिजै गरेर गएको थियौँ। अनि काम गर्दा गर्दै झ्याउ लाग्यो, के भयो के भयो, अनि चल्थ्यौँ। यत्रो लामो छ नि त, अनि ठ्याक्क बिचमा चाहिँ यहाँ यसरी खम्बा आउँछ, अनि उता नि खम्बा आउँछ, अनि यहाँ चाहिँ घप घप बस्छ। अनि त्यो हामीले अस्ति झारेको सिसा चाहिँ यहाँ ड्याममा, अनि यहाँ माथि यस्तरी बस्छ, ड्याप्प छेकिन्छ, एकदम नाइस हुन्छ। आम्मा के साह्रो बिजोग भएको आम्मा, कस्तो भइरहेछ यार। यो चेन पनि लाग्दैन क्या, के भएको भएको, चेन त लाग्छ तर खोलेको खोल्दै गर्छ क्या, भुँडी ठुलो भएर क्या, यो भुँडी ठुलो भएर आम्मा यस्तो गिदी भइरहेछ नि। अनि यहाँ तल्लो फ्लोरमा होला यस्तो बल छ बाथरुम, आम्मा एकदम एक्सपेन्सिभ, एक्सपेन्सिभ, एङ एङ एक्सपेन्सिभ के दाइ, एक्सपेन्सिभ कि के हो भन्छ?
एक्सपेन्सिभ।
ए के अरे?
एक्सपेन्सिभ।
एक्सपेन्सिभ, एकदम एक्सपेन्सिभवाला चाहिँ बाथरुम छ क्या, दामी। त्यहाँ चाहिँ लग्जरी टाइपको छ। ल अब चाहिँ भटाभट यहाँको गरेर चलिदिनु पर्ने हुन्छ। अब मैले सोचिरहेको छु यहाँको काम सकिसकेर फेरि म सगरी कुदाउन जान्छु भनेर, किनकि पैसा त जसरी भए पनि कमाउनु पऱ्यो, धनी त हुनु पऱ्यो, गरिबको बच्चा जतिखेर पनि गरिबको बच्चा मात्रै त भएर बस्नु भएन नि। फाइनली साथीहरू अब चाहिँ काम धाम पनि गरेर यहाँ टक्कसँगले फेरि अर्को जब, कुन जब, पार्ट टाइम जब होइन त भन्छ होइन यसलाई चाहिँ, टक्कै न न न न न पार्ट टाइम जब गर्नुको लागि आइसकेको छु म। दामीसँगले काम पनि उता नि त अलिकति मात्रै काम भयो क्या, धेरै कामै भएन। स्पाइडरम्यान जस्तो काम गर्दै हुनुहुन्छ त हौ बा।
पुरा चढेर हान्ने।
ओभर छ त हौ काम गरेको। अँ, हान्न त चढेरै हान्नुपर्छ। ल काम दामी गर्नु ल फेना। गो गो मान्छे बोक्नुलाई म।
मान्छे बोक्नु है, सिधा ल्याउनु।
कहाँनिर? रेडी भइसक्यो सिसा?
सुमन दालाई फोन गर्दा।
ए हो, ल होस्। ल अब म चाहिँ त्यहाँ टिआर दाइकोमा सिसा लिनु जानुपर्ने छ। फोन गर्नु ब्यालेन्सै छैन मेरोमा। अब दाइहरूलाई फोन गर्नुलाई त के ब्यालेन्स हालिराख्नु, चिक्स भएको अब ब्यालेन्स हालेको हालै गर्नु त। अनि त्यो जतमा ब्यालेन्स हाले जस्तो हुन्न नि त। त्यो एकैचोटि उयो भन्छ क्या एनसेलले जब उयो भन्छ क्या मलाई चाहिँ तपाईँको ब्यालेन्स हाल्ने बेला भएको छ भन्छ नि हो, त्यतिखेर चाहिँ 50 रुपियाँ ब्यालेन्स हाल्छु, नत्र त्यहाँदेखि चाहिँ ब्यालेन्स हाल्दिनँ म, किनकि जसमा झ्याउ मात्रै हुन्छ। दाइहरूलाई गर्नु पऱ्यो भने न ब्यालेन्स गइहाल्छ, अब न केही गर्नुपर्ने न केही गर्नुपर्ने। यता गयो वाइफाई, उता गयो वाइफाई, डाटाको त केही नै पर्दैन क्या ए उयसको ब्यालेन्सको। अनि त्यही भएर म चाहिँ एकदमसँगले नो ब्यालेन्स कल। अब चाहिँ टक्कसँगले म सिसा बोक्नु चल्दिएको ल। साथीहरू, आम्मा भन्नुहुन्छ भने अघिसम्म चाहिँ मेरो यो सफारी कुदाउँदाखेरि कामै भएको थिएन, काम अरे मान्छे नै भेटेको थिइनँ क्या सफारी कुदाउँदा चाहिँ। अनि अहिले चाहिँ बल्ल बल्ल दामी दामी टिप हान्न पाएको छु। अब दामी दामी टिप आएको बेला चाहिँ ओभर चार्जै सक्यो क्या, कति अघि 100, अहिले 150, 250 कमाइसकेँ मैले होइन। अनि त्यसपछि ओभर कति भर्खर 7 बज्दैछ, 7-8 बजीसम्म चार्ज सफारी कुदाऊँ भनेकै 44% चार्ज छ, 44% चार्ज छ। आम्मा गिद्दी ओभर कुदाइदिउँ भनेको अब फेरि यत्तिकै कुदाइराख भने कहाँ रोकिन्छ, फेरि रोक्यो भने त अनि त्यसपछि ठेल्दै ठेल्दै ल्याउनु त गिद्दी हुन्छ होइन त। हो त्यही भएर चाहिँ अब चाहिँ टक्कसँगले मैले यो सफारी थन्काउनु पर्ने हुन्छ। अनि मलाई चाहिँ जहिले तहिले प्रायः जस्तो चाहिँ देउरालीकै टिप पर्दो रहेछ क्या। देउरालीकै टिप पर्दाखेरि चाहिँ दामी पैसा कमिन्छ क्या, कहिले 150, कहिले 300, कहिले कति कति परिरहेको छ। देउरालीको पर्दा चाहिँ दामी हुन्छ, किनकि मैले ऊ तल पर भाटभटेनी होइन, अहिले त बराबाट ल्याइदिएको नि त। अनि त्यही भएर अनि यो सफारीको चाहिँ सकप सकप केही हल्लिँदैन क्या। अनि त्यो बिचरा आन्टीको चाहिँ त्यो बिरामी हुँदो रहेछ, ढाडै सड्केछ। भाइ कति साह्रो ल्यायो नि, अलिक बिस्तारै कुदाएको भए हुन्थ्यो। अब कुदाउँदा मैले कुदाउनु बिस्तारै नै कुदाएको नि, अब यो सफारी नै राम्रो नभएपछि के गर्नु, न यसको सकप खेल्छ न केही हुन्छ होइन त। मेरो गल्ती होइन नि त, सफारीको गल्ती हो। त्यस्तै त्यस्तै हो। ल साथीहरू, मैले चाहिँ यहाँ ओभर सफारी कुदायो अरे। अनि यहाँ घरमा चाहिँ यो उयो नगर्नु है, भात सब्जी केही नपकाउनु है, म आज उयो ल्याउँछु भनेर भनेको।
बाबा।
आम्मा जान्ने भएर न्युट्रल पकाइहाल्नु भएछ।
के थाहा छ बाबा उहाँले?
यो क्या यो
न्युट्रल भइगयो त अनि भोलि पो मासु पकाएर खाएर जानु भइगयो त अनि बस्दाको
ए खुदको पैसाले किनेर ल्यायो क्या बिर्यानी, ओभर खटिकन बिर्यानी खाने पैसा कमाएको क्या।
त नखानु भइगयो।
बाबा, कति ढिलो आयो कि?
अँ ढिलो भयो।
त नखानु भयो। ए
के हो यो भन्नु त,
के ल्याउनु भयो?
के जान्नु आमै?
के जान्नु? बिर्यानी हो क्या, बिर्यानी बिर्यानी हो बिर्यानी।
ग्रिन
कस्तो गिरिन हौ मान्छेले देख्छ होला। थाल ल्याउनु त, एउटा एउटा थाल दिनु न मलाई
पनि अब
टक्कसँगले। आज दामी खाएर सुत्दिनुपर्छ।
भात पो ल्याएछ त, खोर्सानीको मासु पकाएर खाएर जाँदा भइगयो।
ल ग्याप
त नखाने खान्छ नि, खान्छ नि।
यत्रो खाइसक्नुहुन्छ
खान्न नि, कहाँ खान्छौ?
हजुर?
खान्न।
खाइसक्नुहुन्न यत्रो?
अँ
बा यत्रो खाइसक्नुहुन्न, रुँदै पो सुत्नुहुन्छ भरे उहाँ उहाँ हुँदै। ल साथीहरू त्यस्तै त्यस्तै हो, खुदको पैसाले बिरयानी लिएर आइहाल्यो।
ए भात पनि लिएर आयो।
साथीहरू सुरुमै लेखेको पिस, सुरुमै लेखेको पिस है त।
हेर्नुहोस् है।
अघि मासु ल्याएर
कस्तो मिठो छ? मिठो छ
मिठो बाबा, मिठो।
खानु त।
तपाईँहरू मासु लिएर पो कर्नाटकमा गएको थियो आज। उसो बेला त बिचरा खान कहाँ जान्छ त अब।
अब खाने यस्तो त कसरी खानु त हौ अनि? चटक चटक खानु पर्ने।
पानी।
साथीहरू, टक्कसँगले बिरयानी सिरयानी पनि खाइहाल्यो, दामी नाइस नाइस सफारी कुदाएर अब्बर धेरै पैसा कमाएका। अनि त्यही भएर मैले चाहिँ बिरयानी लिएर आएको थिएँ घरमा। अब यसो अब फ्यामिलीसँग टाइम स्पेन्ड गरेर कहिलेकाहीँ खाइदिउँ न भनेर छ लिएर आइदिएको। ल, अब त्यस्तै त्यस्तै हो कुरा भनेको। आजको तपाईँहरूलाई मेरो भोकमारी भ्लग कस्तो लाग्यो यसो हेरेर कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नटेस्टी गर। Bye bye guys.